होस् साथीहरू, के छ दिएको भेनचित्रमा, यहाँ त दिएको भेनचित्र अध्ययन गरी तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो चाहिँ भेनचित्र दिएको छ। अब यसैबाट हाम्रो क्वेसनहरू दिएको हुन्छ, त्यो अब त्यसको उत्तर दिनु छ हामीलाई। अब क्वेसन एमा चाहिँ के भन्दैछ, सर्वव्यापक समूह युलाई सूचीकरण विधिबाट चाहिँ लेख्नुहोस् साथीहरू। यहाँ डायग्राम पनि दिएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। अब अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत साथीहरू हाम्रो युट्युब च्यानल एस एस एजुकेसनमा। आज म कक्षा 8 को लागि कक्षा 8 को म्याथको क्वेसन नम्बर 1, मतलब फाइनल एक्जाममा सोधिने क्वेसन नम्बर 1 को क्वेसनहरू लिएर आएको छु। के छ, समूह सेटको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएको साथीहरू। के छ पहिलो क्वेसन चाहिँ के, क्वेसन नम्बर 1 मा चाहिँ के छ, अनि समूह यु बराबर के छ, ए बी सी डी अनि ई छ, अनि डी बराबर के छ, ए बी सी छ, अनि ई बराबर कति छ, ए बी सी डी अनि ई छ साथीहरू। अब क्वेसन चाहिँ सोधेको छ ए नम्बरमा। ए नम्बरमा क्वेसन चाहिँ सोध्छ साथीहरू, के छ, डी र ई मध्ये कुन उपयुक्त र कुन अनुपयुक्त समूह हुन् लेख्नुहोस्। हैन साथीहरू, यो क्वेसन दिएको छ हामीलाई। यो क्वेसन दिएको छ, यु बराबर चाहिँ यति दिएको छ, डी बराबर ए बी सी दिएको छ, अनि ई बराबर कति दिएको छ, ए बी सी डी अनि ई सम्म दिएको छ। क्वेसन एमा चाहिँ सोधिछ के छ, डी र ईमा कुन उपयुक्त र कुन अनुपयुक्त छ त्यो लेख्नुहोस्। डी के हो, यसमा एन्सर चाहिँ के छ, डी हाम्रो चाहिँ उपयुक्त समूह हो। डी के छ, उपयुक्त समूह। डी बराबर यानी लेख्न सक्नुहुन्छ उपयुक्त समूह, उपयुक्त समूह हो। और ई बराबर लेख्न सक्छौ, ई बराबर लेख्न अनुपयुक्त समूह, अनुपयुक्त समूह हो भनेर लेख्न सक्छौ साथीहरू। किन डी किन हाम्रो उपयुक्त समूह हो, यू कै हाम्रो डी के छ, युमा एबिसी छ, हाम्रो डीमा पनि के छ, एबिसी छ, त्यो युमै हाम्रो डी मेम्बर छ, तर not equal to you हो साथीहरू। र तर ई बराबर कति छ कि एबिसिडिई, हाम्रो युमा कति छ, एबिसिडिई छ, तर यु बराबर डी भयो, न सरी ई भयो, ई बराबर चाहिँ यु भयो, त हाम्रो के हुन्छ, यो अनुपयुक्त समूह हो, यो उपयुक्त समूह होइन डी। यो त भयो एमा। अब बी नम्बरमा के क्वेसन छ त्यो हेर साथीहरू। बी नम्बरमा क्वेसन के छ, समूह ई का कतिवटा उपसमूहहरू बन्दछन् त्यो लेख्नुहोस्। के छ, अब समूह ईमा जुन समूह ई छ, समूह ई का कतिवटा के छ उपसमूह बन्छ त्यो लेख्नु छ। अब उपसमूह बनाउनको लागि के त्यसको फर्मुला के छ, 2 को पावर एन। अब जहाँ एन हाम्रो के हुन्छ, टोटल सदस्य सङ्ख्या। अब एन बराबर कतिवटा सदस्य, 1 2 3 4 5 वटा छ भने एन बराबर हाम्रो 5 भइहाल्छ। अब यहीँ हामी राख्न सक्छौँ, यहीँ राख्न सक्छौँ कि 2 को पावर 5, मतलब एन बराबर कति छ, 5 छ, त 2 को पावर 5 राख्दा कति हुन्छ, 5 चोटि हामी 2 लेख्छौँ कि 1 2 3 4 अनि 5, 2 दुनी 4, 4 दुनी 8, 8 दुनी 16, 16 दुनी 32। हामी कतिवटा उपसमूह बनाउन सक्छौँ युको, ई को हामी 32वटा उपसमूह बनाउन सक्छौँ साथीहरू। हाम्रो यो चाहिँ तर यो उपसमूह निकाल्ने सूत्र के हो, 2 को पावर एन। अब एन के हुन्छ, हाम्रो टोटल सदस्य सङ्ख्या हुन्छ। अब यसमा सदस्य के छ, 5वटा सदस्य छ भने हाम्रो यहाँ एन को बराबर चाहिँ 5 राखेर चाहिँ हामी उपसमूह निकाल्न सक्छौँ साथीहरू। यो हाम्रो बी त भयो। अब चाहिँ सीमा के भन्दैछ, सीमा यहाँ भन्दैछ कि डी र ईलाई भेनचित्रमा देखाउनुहोस् हैन, र यी दुवै समूह कस्ता हैन समूह हुन् लेख्नुहोस्, हैन कस्ता समूहहरू हुन् त्यो लेख्नुहोस् त्यही भन्दैछ। अब सीमा त्यो भेनचित्र डायग्राम कसरी बन्छ, यस्तो बन्छ साथीहरू। यो यु हुन्छ, युमै हाम्रो टोटल सबभन्दा बिचमा चाहिँ ठुलो के हुन्छ, ई हुन्छ। ई को सदस्य टोटल सदस्य के हो, ए बी सी डी ई हुन्छ, र त्यसभित्री हाम्रो के हुन्छ, डी हुन्छ। डी ई कै सदस्य हुन् हाम्रो डी। त्यही यसरी हाम्रो यो भेनचित्र पनि रेडी हुन्छ। यो कस्तो सदस्य उपसमूह कस्तो यसमा भेनचित्र हुन् या कसरी चाहिँ यसलाई छुट्याउन सक्छौँ साथीहरू, यहाँ हेर्न सक्नु हैन। यी दुवै समूह कस्ता समूहहरू हुन् चाहिँ यहाँ भन्दैछ भने के हुन्छ, set D is subset of E। जो ई को जसरी हामी यहाँ यू को डी के हो, उपयुक्त समूह हो, उपयुक्त समूह हो। त्यसरी नै हाम्रो ई को के हो, डी के भयो, उपसमूह चाहिँ भयो। त्यो हामी यहाँ बिचमा लेख्न सक्छौँ। सी को एन्सर चाहिँ हाम्रो यस्तो डायग्राम चाहिँ बन्छ साथीहरू। अब क्वेसन नम्बर 2 मा चाहिँ के भन्दैछ यहाँ हेर्नुहोस् साथीहरू, के छ दिएको भेनचित्रमा, यहाँ त दिएको भेनचित्र अध्ययन गरी तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो चाहिँ भेनचित्र दिएको छ। अब यसैबाट हाम्रो क्वेसनहरू दिएको हुन्छ, त्यो अब त्यसको उत्तर दिनु छ हामीलाई। अब क्वेसन एमा चाहिँ के भन्दैछ, सर्वव्यापक समूह युलाई सूचीकरण विधिबाट चाहिँ लेख्नुहोस् साथीहरू। यहाँ डायग्राम पनि दिएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। अब युको सूचीकरण विधिबाट लेख्दा चाहिँ के हुन्छ, यु बराबर अब चाहिँ यो सानो कोष्ठ लेखेर जति पनि सङ्ख्या छ यु भित्री सबै चाहिँ लेखिदियो यहाँ।
के हुन्छ, यो भेनचित्र दिएको छ। अब भेनचित्रबाटै के भन्दैछ, तलको प्रश्नहरू चाहिँ को उत्तर दिनुहोस् भनेर भनेको छ भने यो के छ, युको सूचीकरण विधिबाट लेख्नुहोस् भनेर भन्छ भने यो जति पनि डायग्राममा छ सबै चाहिँ युमा आइहाल्छ। अब यहाँ लेख त, सबभन्दा पहिले यहाँ 3 छ, 3 आयो, 3 छ, 4 त छैन, 5 छैन, 6 छ, 6 लेखिहाल। अब चाहिँ 7 छैन, 8 छैन, 9 छ, 9 लेखिहाल। अब 10 छैन, 11 छैन, अब 12 छ, 12 लेखिहाल, 12 यहाँ छ। 13, 13 छैन, 14 छैन, 15 छ, 15 लेखिहाल, 15, 16 छैन, 17 छैन, 18 छ, 18 लेखिहाल, 18। अब 19, 19 छैन, अब चाहिँ 21 छ, 21 छ, 21 पनि लेखिहाल साथीहरू, 21 पनि लेखिहाल। अब 22, 23 छैन, 24 छ, त्यो 24 पनि लेखिहाल। अब 24 पछि 25, 25 छैन, 26 छैन, 27 छ, 27 पनि लेखिहाल। 27 लेखेपछि अब 28 छैन, 29 छैन, 30 छ, त्यो 30 लेखिहाल। अब यसरी हाम्रो यो टोटली you भित्री जति पनि छ सबै लेखेपछि हाम्रो के हुन्छ, युको सूचीकरण विधिबाट यो हाम्रो एन्सर भयो। ए नम्बरमा सोधिने क्वेसनको एन्सर चाहिँ हाम्रो यो आयो। के छ ए नम्बरमा क्वेसन, फेरि हामी रिपिट गरौँ। सर्वव्यापक हैन समूह युलाई, यु के छ यहाँ डायग्राममा हेर, यु कसरी लेखेको छ, यसरी यु लेखेको छ। यो भित्रीमा जति पनि अङ्कहरू छ, सदस्य छ, सबै हाम्रो के हो, युकै हो। त्यो के हुन्छ, सूचीकरण विधिबाट लेख भनेर भन्छ भने हामी यु लेखेर अब जति पनि सदस्य छ सबै चाहिँ लेखिहाल। यो हाम्रो एन्सर भयो ए नम्बरको, ए नम्बरको एन्सर भयो। अब बीमा चाहिँ के भन्दैछ त्यो हेर। अब बी नम्बरमा के एन्सर भन्दैछ, यहीँ लेखिहाल, यहीँ हाम्रो लेखिहाल। अब चाहिँ यहाँ बी, अब बीमा क्वेसन चाहिँ के छ ध्यान दिएर हेर। एम र एन हैन अल्गिएका वा खप्टिएका कस्ता समूह हुन् चाहिँ कारणसहित लेख्नुहोस्। के छ यो भेनचित्रमा, यो डायग्राममा, यो डायग्राम हेर्न सक्नुहुन्छ। के छ, एम र एन कस्ता समूहहरू हुन् चाहिँ त्यो लेख्नुहोस्। कस्ता डायग्राम हुन्, कस्ता हुन्, समूह हुन् त्यो लेख्नुहोस्। यो एम र के छ, एम र एन के छ, खप्टिएका समूहहरू हुन्। के छ, खप्टिएका, खप्टिएका समूहहरू हुन् चाहिँ लेखेर चाहिँ लेख्न सक्छौँ, या समूहहरू हुन् चाहिँ लेख्न सक्छौँ, समूहहरू हुन्। अब एम र एन चाहिँ खप्टिएका समूह किन हो? खप्टिएका समूह किन हो भने के दुईवटा कमन छ, एम र एन को के छ, दुईवटा कमन छ, 6 र 12 कमन भएकोले चाहिँ के हुन्छ, यो खप्टिएका समूह हुन्छ। कमन चाहिँ के छ, 6 र 12 के छ, कमन छ। साथीहरू बुझ्न सक्नुहुन्छ भने हाम्रो यो च्यानलको भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइब गरिहाल्नुहोस् साथीहरू। हाम्रो बी नम्बरको एन्सर के भयो? त्यो क्वेसन थियो एम र एन कस्ता समूहहरू हुन्, अल्गिएका या खप्टिएका समूह मध्ये कुन समूह हुन्? त्यो हाम्रो एम र एन खप्टिएका समूह हुन्। किन? 6 र 12 हैन, 6 र 12 के छ, कमन छ, दुवै समूहमा चाहिँ कमन छ। यहाँ कमन हेर्न सक्नुहुन्छ साथीहरू, 6 र 12 चाहिँ के छ, कमन छ दुवैका, त्यसैले चाहिँ यो समूह के हो, खप्टिएका समूह हुन् हाम्रो भयो। अब चाहिँ सी नम्बरमा साथीहरू क्वेसन गर्दैछ। सी नम्बरमा के भन्दैछ, समूह एम का कतिवटा उपसमूह बनाउन सकिन्छ, त्यो क्वेसन चाहिँ छ। के नम्बरमा छ, सी नम्बरमा। अब यहाँ लेख्नु सी। अब सी नम्बरमा चाहिँ, सी नम्बरमा के दिएको छ, एम को कतिवटा उपसमूह बनाउन सक्छौ, कतिवटा बनाउन सक्छौ, त्यसको फेरि उपसमूह बनाउनको फर्मुला हुन्छ 2 को पावर एन। अब हाम्रो एन के हो त, एन टोटल हाम्रो के हो, सदस्य नम्बर हो। अब एम बराबर एममा कति छ, कतिवटा, 3 3 9 15 12 6, कतिवटा, 1 2 3 4 5, कति एन बराबर हाम्रो कति छ, 5 छ भने त एम बराबर कति, 2 को पावर एन को ठाउँमा हामी 5 राख्छौँ भने हामी कतिवटा उपसमूह बनाउन सक्छौँ। अब 5, 2 को पावर 5 छ भने 2लाई 5 चोटि लेख, कसरी, ए 2 3 4 अनि 5। अब 2 दुनी 4, 4 दुनी 8, 8 दुनी 16, 16 दुनी 32, हाम्रो कति 32वटा हामी उपसमूह बनाउन सक्छौँ। मतलब सी नम्बरको एन्सर कति भयो त, 32 हाम्रो एन्सर भयो साथीहरू। यो हाम्रो क्वेसन नम्बर 2 थियो। अब क्वेसन नम्बर 3 तर्फ लगाउँ साथीहरू। अब क्वेसन नम्बर 3 मा चाहिँ भन्दैछ सर्वव्यापक समूह यु बराबर के छ, यु बराबर यहाँ AEIOU चाहिँ दिएको छ। अब फेरि आर बराबर के छ, दिएको दुईवटा उपसमूहहरू आर, अब यसैको उपसमूह के छ, यु को उपसमूह के छ, आर बराबर AIO छ र एस बराबर IOU चाहिँ छ साथीहरू, हैन, यहाँ छ। अब क्वेसन नम्बर 3 को ए नम्बरमा सोध्दैछ क्वेसन कि समूहहरू आर र एस खप्टिएका वा अल्गिएका कस्ता समूह हुन् चाहिँ यसमा क्वेसन छ ए नम्बरमा। ए नम्बरमा के भनेको छ, आर र एस, हैन, आर र एस के छ, खप्टिएका वा अल्गिएका समूहहरू हुन् या के कस्ता सम्बन्ध छ त्यो चाहिँ लेख्न भन्दैछ साथीहरू। अब के छ आर र एस, यसमा आर र एसमा के कमन छ भने खप्टिएका हुन्छन्। कमन हुँदैन भने यो अल्गिएका हुन्छन्। यहाँ ए छ, यसमा ए छ त ए छैन। आई छ यसमा, आरमा आई छ तर एसमा आई छ त आई छ। यहाँ ओ छ तर यहाँ पनि ओ छ। त यो आर र एस कस्ता समूहहरू हुन्? खप्टिएका हुन्। के छ? खप्टिएका समूह चाहिँ यहाँ लेख्नुहुन्छ हुन्, खप्टिएका समूह हुन्। यो हाम्रो ए नम्बरका चाहिँ एन्सर भयो। अब बी नम्बरमा चाहिँ के क्वेसन गर्दैछ त्यो हेर। बी नम्बरमा के भन्दैछ? माथिका समूहहरू जुन छ भेन चित्रमा देखाउनुहोस्। यो माथिको समूहहरू जुन छ, यो माथिको समूहहरू त्यसलाई चाहिँ के छ भेन चित्रमा देखाउनु छ। भेन चित्रमा देखाउनको लागि अब के गर्नुपर्छ? सबभन्दा पहिलो यो युको लेखिहाल टेबल, यो ए का भयो अनि यु भयो। अब यसमा हाम्रो कतिवटा दिएको छ? दुईवटा ब्राकेट छ। के छ? आर र एस दिएको छ। अब यहाँ हाम्रो आर आयो, यहाँ हाम्रो एस आयो। अब कोमन के के कोमन हो यो दुवैमा? कोमन चाहिँ के छ त्यो हेर। कोमन के छ? यहाँ हाम्रो आई छ कोमन अनि ओ पनि कोमन छ, त्यो आयो। अब बाँकी जुन सदस्यहरू त्यो आरमा लेखिहाल, आर ए बाँकी छ अनि एसमा के बाँकी रह्यो त? यु बाँकी रह्यो। अब यो सबै मध्ये अनि बाहिर छ भने त्यो लेखिहाल। अब बाहिर के हुन्छ? बाहिर हाम्रो ई आउँछ, यो ई आउँछ, ई ए, ए त ए पनि आयो, ए ए ई I O you भयो। यति हाम्रो यो भेन चित्र भयो। बी नम्बरमा हाम्रो यो डायग्राम चाहिँ भयो। यो हाम्रो यु हो साथीहरू, कन्फ्युजन नहो, यो यु भयो त भयो हाम्रो यो डायग्राम भयो बी नम्बरमा। अब सी नम्बर छ भने सी नम्बर हामी पनि हेरौँ। अब सी नम्बरमा के क्वेसन छ ध्यान दिएर। अब सीमा भन्दैछ यसमा क्वेसन के समूहहरू के छ? समूहहरू आर र एस का कुनै दुईवटा साझा उपसमूहहरू लेख्नुहोस्। अब यसका कुनै दुईवटा साझा उपसमूहहरू लेख्न चाहिँ भन्दैछ साथीहरू। अब साझा उपसमूह लेख्नको लागि ध्यान दिएर हेर्नुहोस् साथीहरू। आर र एसको कुनै दुईवटा साझा उपसमूह लेख्नको लागि चाहिँ हाम्रो के हुन्छ? आर र एसमा, आर र एसमा कोमन जुन छ त्यो लेखिहाल्यो। कोमन के छ यसमा? आई छ र ओ छ। यही दुईवटा हाम्रो कोमन उपसमूहहरू चाहिँ हुन्। सी नम्बरमा क्वेसन के भन्दै थियो? आर र एसको कुनै दुईवटा साझा उपसमूहहरू लेख भनेर क्वेसन थियो भने त्यसको एन्सरमा हामी के लेख्न सक्छौँ? Are in union intersection S, मतलब साझाहरू जुन छ त्यो चाहिँ लेखिहाल। हाम्रो चाहिँ साझा के छ? आरमा आई र ओ, आइओ चाहिँ आर र एस दुवैमा चाहिँ कोमन छ, त्यही हाम्रो एन्सर भयो। यो क्वेसन नम्बर 3 भयो। तपाईहरुलाई कस्तो लागिरहेछ हाम्रो यो भिडियो? राम्रो लागिरहेछ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरेर राख। अनि अझै एउटा क्वेसन म लिन्छु यसमा साथीहरू। क्वेसन नम्बर 4 मा चाहिँ के भन्दैछ? ए र बी सर्वव्यापक समूह यु का उपसमूहहरू हुन्। यदि यु बराबर के छ? यदि यु बराबर x equal to x को एक्स एउटा 10 भन्दा सानो पूर्ण संख्या हो भनेर चाहिँ भन्दैछ। अनि ए बराबर के छ? y equal to y बराबर y एउटा के छ? 10 भन्दा सानो बिजोड संख्या हो र बी बराबर के छ? जेड एउटा के छ? 10 भन्दा सानो ऋण संख्या हो भनेर भन्दैछ भने क्वेसन चाहिँ के भन्दैछ? एमा क्वेसन भन्दैछ माथिका समूहहरूलाई सूचीकरण विधिबाट चाहिँ लेख्नुहोस् भनेर भन्दैछ भने साथीहरू, अब चाहिँ यो हाम्रो ए नै हो। अब यु के छ? यु के छ? एउटा 10 भन्दा सानो पूर्ण संख्या हो। 10 भन्दा सानो पूर्ण संख्या के छ? 0 देखि 9 सम्म आउँछ। यु बराबर 0 देखि 9 सम्म। पूर्ण संख्या मतलब 0 देखि होल नम्बरलाई चाहिँ जसलाई हामी होल नम्बर भन्न सक्छौँ, जसलाई 0 देखि स्टार्ट हुन्छ त्यो। अनि 10 भन्दा सानो भनेको छ भने 10 हामी लेख्दैनौँ, 9 सम्म मात्रै लेख्छौँ। अब एमा के भन्दैछ? एमा भन्दैछ कि ए वाई बराबर के छ हाम्रो 10 भन्दा सानो बिजोड संख्या। 10 भन्दा सानो बिजोड संख्या के हुन्छ हाम्रो? 1 3 5 के छ 7 र 9 हाम्रो के छ बिजोड संख्या हो। अब चाहिँ बी नम्बरमा के भन्दैछ? जेड एउटा के हो? 10 भन्दा सानो ऋण संख्या हो। ऋण संख्या मतलब के हो? जुन जसले चाहिँ आफैले काट्छ, अरूले चाहिँ काट्न सक्दैन। त्यो बी बराबर चाहिँ हाम्रो यो सूचीकरण विधिबाट लेख्न भन्छ भने यही हाम्रो एन्सर हो ए नम्बरमा। ए नम्बरमा 2 न बी नम्बरको 2 3 5 7 चाहिँ हाम्रो यो एन्सर भयो साथीहरू। यो हाम्रो ए नम्बरको एन्सर भयो। सूचीकरण विधिबाट लेख्न भन्छ भने हामी यो यसको सूची तयार गरेर चाहिँ लेख्न सक्छौँ साथीहरू। यो भयो। अब बी नम्बरमा चाहिँ क्वेसन छ। बी नम्बरमा भन्दैछ समूहहरू ए र बी खप्टिएका वा अल्गिएका कस्ता समूह हुन् चाहिँ लेख्नुहोस्। के छ? ए र बी, के छ? ए र बी कस्ता समूहहरू हुन्। अब ए र बी कस्ता समूहहरू हुन्? अनि खप्टिएका समूहहरू हुन्। किन यहाँ साथीहरू, किन चाहिँ खप्टिएका समूहहरू किन हो यहाँ क्वेसन गर्न सक्छौ? किन हो? किनभने यसमा चाहिँ साझा पदहरू छ, खप्टिएका छन्। त्यहाँ लेखेर राख, खप्टिएका समूह हुन्। किनकि कोमन के छ यसमा? 7 कोमन छ, 7 र 5 कोमन छ, 5 कोमन कोमन एलिमेन्टहरू चाहिँ के छ? कोमन एलिमेन्ट यहाँ लेखेर राख। कोमन एलिमेन्ट चाहिँ हाम्रो छ, कोमन एलिमेन्ट नलेख्दा पनि हुन्छ। के कोमन छ? 5 र 7 चाहिँ कोमन भएकोले चाहिँ के छ यो बी, ए र बी के छ? एउटा खप्टिएका समूह हुन्। अब चाहिँ सी नम्बरमा, अब सी नम्बरमा के भन्दैछ? समूह बी को दुई सदस्य उपसमूहहरू लेख्नुहोस्। अब दुईवटा सदस्य, दुई सदस्यहरू चाहिँ लेख्नुपर्छ। अब कसको? बी को। बीमा चाहिँ हामी दुईवटा सदस्यहरू चाहिँ लेख्छौँ। अब बीमा के के छ त्यो लेखेर 2, 3, 5 अनि 7 छ। यसमा चाहिँ दुई दुई पदवाला चाहिँ सदस्यवाला चाहिँ हामी उपसमूह लेख्छौँ। कसरी चाहिँ लेख्छौँ भने 2, 3 एउटा भयो, अर्को के छ? 2, 5 एउटा भयो, अरू छ के भन्छ? 2, 7 यो बन्छ। अरू चाहिँ के के आउँछ त्यो चाहिँ यसमा लेखिराख साथीहरू। यो चाहिँ भयो, 7 भयो। अब 3 के छ? 3, 5 आयो। अब अर्को आउँछ 3, 7 यो भयो हैन। अरू बन्न सक्छ भने बनाइहाल। अरू छ 5, 5, 7, अरू चाहिँ छ हाम्रो, अरू छ कि 7, 5 भयो। यति लेखेपछि भइहाल्छ। दुई दुई सदस्यहरू चाहिँ उपसमूहहरू चाहिँ लेख। अब सी नम्बरमा यति हाम्रो एन्सर भयो साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू फटाफट सब्सक्राइब गरिहाल, साथीसँग सेयर पनि गरिहाल। Thank you for watching.